नमस्ते, तपाईहरुलाई हाम्रो गुरु युट्युब च्यानलमा स्वागत छ। आज हामी कक्षा 12 को क्यास फ्लो स्टेटमेन्टको बारेमा आज हामी छलफल गर्नेछौँ, जुन चाहिँ NAB important must question, important question पनि रहेको छ, जुन चाहिँ हाम्रो 8 मार्क्समा आउने गर्दछ। क्वेसन नम्बर 21 मा 8 मार्क्समा आउने एउटा प्रश्न छ हाम्रो क्यास फ्लो स्टेटमेन्ट, जुन चाहिँ 100% फिक्स क्वेसन पनि हो एनएबी को लागि। अनि अब हामी यस भिडियोमा चाहिँ एउटा क्यास फ्लो स्टेटमेन्टको मेन गोल हैन, मेन फङ्सन देखि लिएर यसको इन्ट्रोडक्सन हैन को बारेमा आज हामी छलफल गर्नेछौँ। हामी चाहिँ एकदमै बेसिकदेखि जान्छौँ। हामी यस भिडियोमा मात्रै यति कुरा गर्छौँ कि क्यास फ्लो स्टेटमेन्ट भनेको के हो, यसको मेन फङ्सन, यसको मेन अब्जेक्टिभ्स भनेको के हो, त्यो छलफल गर्छौँ। जाउँ अब हामी क्यास फ्लो स्टेटमेन्ट भनेको के हो त। क्यास फ्लो स्टेटमेन्ट भनेको के हो, सबभन्दा सुरुमा जानौँ हामी। क्यास भनेको हामी सरल तरिकामा बुझ्ने भनेको पैसा यानि कि रकम भन्ने बुझिन्छ। फ्लो भनेको बुझिन्छ जानु आउनु, सरी यो नु लेख्नुपर्ने नभएछ, जानु आउनु, फ्लो भनेको जानु आउनु बुझिन्छ। अब क्यास फ्लो स्टेटमेन्ट भनेको के हो त भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट भनेको चाहिँ inflow and outflow of cash from different business activities like operating, investing and financing. Cash flow statement भनेको चाहिँ के हो भन्दाखेरि एउटा क्यास फ्लो स्टेटमेन्ट भनेको त्यो एउटा त्यस्तो स्टेटमेन्ट हो जसले चाहिँ एउटा कम्पनीले कहाँ पैसा खर्च गर्यो र कहाँबाट पैसा कम्पनीभित्र आयो त, यानि कि कम्पनीको आम्दानी, कम्पनीको के हो भन्दाखेरि यहाँ सिधै आम्दानी भनेर त देखाइँदैन, बट कम्पनीले पैसा कहाँ खर्च गर्यो र कम्पनीमा पैसा कहाँबाट आयो भन्ने कुरा देखाइन्छ भने त्यसलाई भनिन्छ हामी क्यास फ्लो स्टेटमेन्ट। र क्यास फ्लो स्टेटमेन्टको मुख्य काम भनेको चाहिँ पैसा कहाँ गयो र कहाँबाट आयो भन्नु नै भनेर देखाउनु, जुन स्टेटमेन्ट बनाएर देखाउनु नै यसको क्यास फ्लो स्टेटमेन्टको मुख्य काम हो।